लमजुङ कुन्छा बजारमा अरूलाई ढाँटियो तिमी पर्यौ नजरमा।
जनक उतै बसेर
एक मान्नेमा के छ के छ, दुई मान्नेमा दुई छ। एक मान्नेमा के छ के छ, दुई मान्नेमा दुई छ। ससुराली जाउँ कि भने मुया पहिला गइछ। लमजुङ कुन्छा बजारमा अरूलाई ढाँटियो तिमी पर्यौ नजरमा।
काका यो पहिले पहिले होइन दिदीजी काका जस्तो पहिले पहिले एकदम अटोग्राफ दिइन्थ्यो होइन, आजकल त सेल्फी मात्र हुन्छ होइन।
हजुर, हजुर हजुर हजुर।
कस्तो फिल हुँदो रहेछ क्या, के सहज हुँदो रहेछ, के अप्ठ्यारो हुँदो रहेछ दुईटा चिज?
होइन, अब अटोग्राफ लिएपछि त्यही अटोग्राफ चाहिँ अब कपीमा हुन्थ्यो अथवा हातमा सेल्फी चाहिँ हातमै रहन्छ र प्रमाण पनि भयो।
दाइ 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 यता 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 दाइ माग्ने दाइ माग्ने दाइ यता यता हेर्दैन।
अब अटोग्राफ त सही हो कि होइन थाहा हुँदैन थियो, तर यो राम्रो छ अहिले, प्रमाणसहित भयो नि त।
ल एउटा ल ल के अरे
फन्न फन।
किन हो हाँसेको, किन हो हाँसेको, है हाँस्दा हाँस्दै दुईटा दाँत खसेको, डाल्यो यो त्यो छोरीलाई देखेर डाँडाको बाटो बजाउँदै आएको।
आज टोपी फ्याँकिन्छ कि फ्याँकिन्न काका?
आज खोइ फ्याँकौँ कि नफ्याँकौँ भयो,
आज के फ्याँक्ने भन्नेमा हामी छलफल
के फ्याँक्ने भन्ने छलफल
दाइको अगाडि चस्मै छ, चस्मा फ्याँक्ने हो कि?
फालौँ कि भने अब केदार टोपी फाल्ने स्ट्याटसै मात्र फ्याँक्यो।
टी सर्टहरू दुई चारवटा
रिचार्ज कार्ड फ्याँक्ने हो कि आज? रिचार्ज कार्ड
रिचार्ज कार्डहरू फ्याँकेको, फेरि यो सानो सानो नानीहरू हुँदो रहेछन् होइन।
होइन होइन, दाइको
आउँछौँ हामी, अहिले आउँछौँ हामी, अहिले आउँछौँ।
अहिले आउँछौँ, अहिले एकछिनमा आउँछौँ। हस्, बिहान खाना नआयो आज जस्तो छ भोक लाग्यो हो र? कतिको हाँस्नुभयो मजाले? आज भात अलि बढी पुग्छ।
टिकट पाउन कतिको गाह्रो छ? लाइन बस्नु पर्यो है। ए हजुर, कहाँदेखि आउनुभयो? ए धापासीदेखि।
अब यहीँ नजिकै।
हजुर,
Thank you, जय होस्। अरू दर्शकहरू सबै उताबाट निक्लिन्छ।
उताबाट निस्केपछि त्यहाँबाट जानु छ नि त। अर्को ढोका पनि छ नि त उता,
उताको ढोका चाहिँ बन्द गर्नु पर्थ्यो कि?
अर्को ढोका पनि छ नि त उताबाट, उता पार्किङ हुन्छ, उताबाट जानु। ल जाउँ तल जाउँ। नमस्कार है। ढ्याक्क ढ्याक्क खिचिहालौँ।
म यहीँ जोइन भइदिएँ।
ल तपाईँहरू
तपाईँहरूले सेल्फी नभए हामीले सेल्फी खिच्ने। ओके, आफैले
अरूलाई खिच्नु दिन्छ, अरूलाई खिच्नु दिनुहोस् है।
सुन्दै
ल मुन्द्रे सर एकचोटि
यताबाट हात मात्रै आयो। Thank you. ए पापा, ए हेर्दैछु मैले त यहाँ
खिचिसकेको छोडिदिनुहोस्, खिचिसकेको छोडिदिनुहोस्, अरूलाई खिच्नु।
ल अब हामी
केदार सर यता यता।
ए हल्लेरै केही रहेन।
काका यो पहिले पहिले होइन दिदीजी काका
दाइ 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 दाइ
हजुर
जस्तो पहिले पहिले एकदम अटोग्राफ दिइन्थ्यो होइन, आजकल त सेल्फी मात्र हुन्छ होइन।
हजुर हजुर हजुर।
कस्तो फिल हुँदो रहेछ क्या, के सहज हुँदो रहेछ, के अप्ठ्यारो हुँदो रहेछ दुईटा चिज?
होइन, अब अटोग्राफ लिएपछि त्यही अटोग्राफ चाहिँ अब कपीमा हुन्थ्यो अथवा हातमा सेल्फी चाहिँ हातमै रहन्छ र प्रमाण पनि भयो।
दाइ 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 यता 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 दाइ माग्ने दाइ माग्ने दाइ यता यता हेर्दैन।
अब अटोग्राफ त सही हो कि होइन थाहा हुँदैन थियो, तर यो राम्रो छ अहिले, प्रमाणसहित भयो नि त।
ल एउटा ल ल के अरे
फन्न फन्नी घुमेको
ल बजाउने बजाउने
कि होइन मारे मैले पहिलो
बजाउने ल बजाउने।
जनक
पहिलो नम्बरमा
अलि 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 दाइ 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 यता हेर है दिदी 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 अलिकति।
अलिकता ब्याक हुन, अलि ब्याक हुन, अलि ब्याक हुन, अलि ब्याक हुन।
पहिलो कुन कुन गीत गाउँछ? पछि उमेर ढल्किन्छ ल, न त बजारै गर त।
मात्रै चर्चा नगर न भाइ,
बाबु बजाएर ल।
खै
भाइ यता हेर, यता हेर, क्यामेरातिर हेर, क्यामेरातिर हेर भाइ।
जितु दाई, जितु दाई,
यो पुलिस
जितु दाई,
ए हजुर बाबुले भन्दै गर्थे गाई दुध खानु नदिए, तर मलाई गाई दुध भन्दा एउटा बिर्की जति बोतलको पानी आकाशकै सानीले इज्जत गयो पिउने पानीले। यो तेरो पार मेरो पार मासु माने
मलाई चार बराबरी भयो। यो
यो चार परेको त मैले छुँदै छुन्न, तेरो परी छुन्न, हजुर बेलुका नभए हुन्न। यो नाम मेरो सेरे आँखा टेरे टेरे होइन हेर्दा आँखा यो चौध
यो
बहिनी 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 अलि पछाडि पछाडि।
बिहान बिहान दौड। यो छक्का पञ्च तिन रातो कस्किन रातो कसी खाएर।
फिल्म हेर्न हिँड। Thank you very much सबैजनालाई धन्यवाद।
नमस्ते।
हस् नमस्कार सबैजना। ल हस् धन्यवाद सबैजनालाई।
गीत आउँछ ल अहिले।
अहिले है।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म तपाईँहरूलाई? सेल्फी, यस, सबैजना हाँस्ने। छोरो खोइ, मभन्दा ठुलो रहेछ। Thank you, thank you sir.
ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ, कस्तो भई आयौ काटैको बाकसमा। सँगै।
अब सुन न, अब गफ गरौँ है। अनि घर चाहिँ कहाँ पर्यो?
हजुर हजुर,
दाङ हो। अनि छक्का पन्जा 3 हेरी अलि त बस।
यता यता देखिनु पऱ्यो भाइ,
मैले तिनचोटि हेरेँ, यसले फेरि एकचोटि,
तिनचोटि म यहाँ गोपी कृष्ण।
टिकट काटेरै?
यसले फेरि एकचोटि, मैले तिनचोटि।
ए कहाँ हेरे?
भाइ अलि यता यता हेर्ने है,
ए सत्य यहीँ आउँछु म।
हजुर
गोपीकृष्णमै?
हजुर यहीँ आउँछु, जुन फिल्म हेर्दाखेरि पनि यहीँ आउँछु।
ए ए ए ए ए मैले पनि पहिला यो सिक्न भनेर
यहाँ ठुलो हुन्छ।
हजुर हजुर, ए ल हुन्छ, आउँछ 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 आउँछ
गएको होइन, हाम्रो तीर्थ गन्धर्व दाइसँग, अनि एकदम गाह्रो हुँदो रहेछ।
आउँछ चाल्नु पऱ्यो।
ल
मैले 5 महिना पछि सिकेँ आऊ न, यसले फेरि एक वर्ष 2.5
ल ल,
म एउटा गाउँछु है त, हुन्छ?
वर्ष।
ल यो मैले बजा जस्तो गर्नु पऱ्यो
म हजुरलाई आउने भएपछि कल गर्छु।
यहाँ दाइले भेटौँ नयाँ भनेर थियो, यति बनिन याद थियो।
है। अब ल भाका मिलाउनु पर्छ है भाइले, मेरो धेरै मिल्दैन, भाइको धेरै मिल्छ। भाका ठ्याक्क मैले गुनगुनाउँछु अनि है त।
यता फर्केर यता फर्केर यता फर्केर।
पहिला कसरी के छ भाका म अलिकति गुनगुनाउँछु मात्रै है। लमजुङ कुन्छा बजारमा अरूलाई ढाँटियो तिमी पर्यौ नजरमा।
म यहाँ गोपी कृष्णमा छु।
जनक उतै बसेर हेर्नु,
एक मानेमा के छ के छ, दुई मानेमा दुई छ।
छ।
हजुर,
एक मानेमा के छ के छ, दुई मानेमा दुई छ। ससुराली जाउँ कि भने मुया पहिला गइछ।
को
लमजुङ कुन्छा बजारमा
को
अरूलाई ढाँटियो तिमी पर्यौ नजरमा।
मैले चिन्न भन्नु न।
पहिला
ए ल बाबु ठुलो हेर अनि भेटौँला नि त, म यहाँ भिडभाडमा छु।
यही हो मौका, सिद्धीमा गाछ मलाई के को डर छ, आट्यो भने आट्यो आट्यो झ्यापरै टच, आफ्नो सबको प्यार छ, मुखमा मिठो भाषा, लग्न सकेर झिगाम पठाउने अब रक्सी सटाउने, झिगाम पठाउने अब दारू सटाउने।
झिङ्गा होइन नि, चुइगम पड्काउने अब रौसी सड्काउने होइन।
हामी सिक्दैछौँ नि, म बजाउँछु।
अब हामी के गरौँ?
हामी कुरा गरौँ। जस्तो आज हामी 19औं दिनमा छौँ होइन,
तिमीहरू बस ल एकछिन काम।
हजुर हजुर, गनेको छैन मलाई 18 हो कि 19 हो, म भर्खर उठेर
गर्नु भएको छ? स्योर हो? 18 कि 19 हो त?
तपाईँहरूलाई सबभन्दा गाह्रो चाहिँ अहिले फ्रेम मिलाउनु भइरहेको छ।
होइन,
अलि पछाडि हामी पछाडि बसिदिनुपर्छ
दाइको यति आउँदा बल्ल हाम्रो टाउको आएको।
यो सबै पुरुषोत्तम प्रधान जस्ता भइसके।
त्यो के तामाङ।
के छ त अब दीपक राज गिरी र दिपाश्री निरौलाले करोडको कुरा नगर्ने भन्नुभएको छ, तपाईँहरू चाहिँ करोडको कुरा गर्ने कि नगर्ने?
हजुर।
करोडौँको मनमा बस्ने
यस्तो हुँदो रहेछ यो पहिलेदेखि नै। अब यो चलचित्रको मापन नै कति कमायो त्यसले भन्ने हेर्नुहोस् है। अब हेर्नुहोस्, अरू कति उद्योगहरू छन् नेपालमा, उद्योगले कति कमायो भनेर कसैले पनि सोध्दैन। अब कसैको एउटा चाहिँ जुत्ता फ्याक्ट्री होला, अनि अहिलेसम्म कति कमायो भनेर सोध्दैन होइन, कस्तो चलिरहेछ भने जुत्ता राम्रै गइरहेछ भन्ने।
हजुर
अब चलचित्र क्षेत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि कति कमायो, खालि यसको मापन नै कति भन्ने रहेछ, व्यापार कति भन्ने छ।
व्यापार कति
र जहाँसम्म मेरो आकलनमा चाहिँ नि अब यो नभने पनि यो कतै न कतैबाट आउला होइन, 16 करोड 20 लाख चाहिँ आज पुग्छ भन्ने, आज बेलुकासम्ममा भन्ने एउटा पूर्वानुमान छ।
हजुर,
त्यो भयो भने चाहिँ पहिलेको भन्दा
रेकर्ड तोडियो।
20 लाख बढी भयो होला होइन, रेकर्ड तोडिन्छ भन्नेमा छ।
हजुर,
अब यो नभन्ने भन्दा भन्दै भन्नुपर्ने छ।
भन्नु।
अब अर्को कुरो करोडको कुरो भयो, अर्को केकको कुरा पनि नगर्ने भन्नुभएको थियो, लेख्नु भएको थियो है।
हो, बरु केक चाहिँ नकाट्न सकिएला,
हजुर,
केक फ्याक्ट्री, केक उत्पादकहरूलाई पनि फेरि यसमा नमजा लाग्छ, केक काटौँ खाउँ भन्ने कुरा हो। केक काट्ने उ गर्ने भनेको सबै चाहिँ अब भइसक्यो कि पुरानै कुरा हो
तैपनि एउटा त्यो एउटा चाहिँ उत्सव मनाउने जस्तै हो एउटा।
उत्सव मनाउने हो। अब रेकर्ड तोडेर अलिकति धेरै नै ठुलो भएपछि अनि अब के के काट्ने हो होइन, फेरि यो काटमारमा हामीलाई त्यति विश्वास पनि छैन, किन यो हत्या हिंसातिर लाग्नु होइन।
त्यो त त्यही त, उहाँ बिचरा दारी समेत नकाटी बस्नु भएको छ।
केही दारी काटिरहनु भएको होइन, हामी किन केक काट्नु दाइको भन्ने के छ।
अनि
बाङ्देललाई जसो एउटा टिमसँग तपाईँको सहकार्य थियो, त्यो टिमसँग पनि तपाईँको फिल्म हिट भएको थियो रामबाबु गुरुङहरूसँग होइन। छक्का पन्जा टिमसँग आउँदा चाहिँ के फरक पनि देख्नुभयो, जबकि तपाईँ एकदम धेरै अहिले कुद्या कुदै हुनुहुन्छ?
त्यस्तो फरक त छैन, फरक छैन। प्रत्येक टिमको आफ्नै डाइनामिक्स हुन्छ। त्यो टिम पनि त्यत्तिकै सशक्त, यो टिम पनि उत्तिकै सशक्त। एक त अब हाम्रो इन्डस्ट्री पनि सानो छ, एउटा ठुलो परिवार जस्तो भएर चाहिँ सबैले काम गर्न सकौँ। यही अवसरमा चाहिँ समस्त दर्शकवृन्दमा छक्का छक्का पन्जा युनिटको तर्फबाट चाहिँ दिवालीको अग्रिम अग्रिम शुभकामना। जय दर्शक, जय छक्का पन्जा, जय नेपाल।
जय नेपाली सिनेमा।
यो अहिले एकदम फिल्मले राम्रो व्यापार गरेको रहेछ होइन, अब 20 करोडको अनुमान लगभग देखिसकेको छ पुग्छ भनेर। धेरै पार्टनर हुनुहुन्छ नि, अलिकति कम पार्टनर भए पनि हुन्थ्यो कि भन्ने फिल भएको छ कि छैन यहाँहरूलाई?
त्यस्तो छैन, किन भन्दाखेरि दर्शकले हामीलाई के सन्देश दिनुभएको छ भने हामीले फिल्मबाट सन्देश दिन्छौँ, फेरि दर्शकले छुट्टै हामीलाई सन्देश दिनुहुन्छ। उहाँहरूले सन्देश चाहिँ तिमीहरू मिलेर गर है भन्ने नै सन्देश दिनुभएको छ। यो चलचित्र यति धेरै हेरिदिएर चाहिँ तिमीहरू दायाँ, त्यसमा हामीले एउटा झगडा गरेको एउटा चाहिँ प्र्याङ्क पनि गरेका थियौँ, छक्का पन्जामा झगडा पर कतिले आधी भिडियो हेरेरै यो चाहिँ ए यिनीहरू त यस्ता रहेछन् उस्ता रहेछन् भन्ने त्यो चित्त दुखाइ पनि आयो।
त्यसमा कतिले चित्त पनि दुखाउनु भयो, कतिले गाली पनि गर्नुभयो,
उहाँहरूको भनाइ नै के छ भने मिलेर गर्नु भन्ने छ। त्यसैले हामी पार्टनर थप्छौँ बरु घटाउनेतिर जानु हुँदैन,
जानु हुँदैन। यो त एउटा चाहिँ टिम हो।
किनभने कतिजनाले चलचित्र बनाएर लगानी नै नउठाइरहेको, कति चाहिँ नि अब केही खेतबारी नै बेच्नुपर्ने भएको फिल्म बनाए बापत त्यस्तो कति हुनुहुन्छ भने हामीलाई त यस्तो राम्रो नाफा दिइरहनु भएको छ, किन पार्टनर घटाउने, पैसा त केही होइन, मरेर लाने त केही होइन, गात्रामा गल्ती हुँदैन होइन। महान विचारहरू आइरहनु
है फिल्म चलेपछि त कता कताबाट आउँदो रहेछ।
अहिले एउटा अनुमान गरौँ न, दिपकराज गिरी र दिपाश्री निरौला चाहिँ बम्बईमा हुनुहुन्छ होइन, फर्स्ट टाइम उहाँहरू चाहिँ बम्बई जानुभएको रहेछ,
तर दिपकजीले यसरी दिपाजीलाई बम्बई लिएर जानु होला भन्ने।
के भन्नुहुन्छ तपाईँ?
उहाँहरू एउटा काम विशेषले जानुभएको।
एउटा सम्मेलनको लागि त्यहाँ हुने एउटा गोष्ठीको सेमिनारको लागि चाहिँ चलचित्र विकास बोर्डले नै लिएर जानुभएको हो।
हजुर,
हाम्रो प्रतिनिधित्व नेपाली चलचित्र क्षेत्रको उहाँले केबी पाठकजीले, हाम्रो नकिम दाईले चलचित्र विकास बोर्डको अध्यक्षले गर्नुभएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। अब हामी टाढा छैनौँ बलिउडबाट पनि, होइन? त्यस कारणले अब चाँडै अब हिन्दी इन्डियामा पनि नेपाली फिल्म चलिदियो सहज रूपमा भने यो एकदमै हामी नेपाली चलचित्र क्षेत्रको लागि एकदमै राम्रो कुरा हो। म सानो मान्छे, तर म बारम्बार यही कुरा भन्छु जहाँ पनि कि हजारौँ लाखौँ दर्शक हाम्रा इन्डियामा हुनुहुन्छ, नेपाली भाषी इन्डियनहरू र अझ नेपालीहरू पनि त्यही हुनुहुन्छ, होइन? त्यो ठाउँमा हाम्रो नेपाली फिल्म जसरी हिन्दी फिल्म यहाँ शुक्रबारै रिलिज हुन्छ, हाम्रो पनि यहाँ रिलिज भएर इन्डियामै रिलिज भइदिने हो भने योभन्दा धेरै ठुलो मार्केट हामीले सफा गर्छौँ।
दिपक राज गिरीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, फिल्म रिलिजको बेला यदि मलाई कसैले 10 करोड नै दिन्छ भने म त्यति बेला बाहिर जान्न भन्नुभएको थियो, तर तपाईँ बाहिर जानुभएको थियो, त्यो व्यङ्ग्य तपाईँमाथि थियो, एउटा पार्टनरमाथि थियो।
म तपाईँले चाहिँ म माथि भन्ने बुझ्नुभयो होइन?
तपाईँ जानुभएको थियो प्रियङ्का कार्कीलाई लिएर होइन?
मेरो पहिले फिक्स भएको थियो र हाम्रो फिल्म उसमा आउने, मतलब उसमा के अरे त फुलपातीमा आउनेवाला पनि थियो र होइन, त्यो हाम्रो सबैको त्यसो थियो।
हजुर,
ऊ 10 करोड दिँदा पनि नजाने, म 10 लाखसम्म हजार 1-1.5 लाख पनि जाने, त्यो हाम्रो त्यस्तो छ। त्यस कारणले यो को कहाँ गयो को कहाँ गएन भन्ने कुरा होइन, समग्र ध्यान केमा राख्ने हो। मैले आफ्नो गर्नुपर्ने ड्युटी सकेर गएको।
तपाईँ के भन्नुहुन्छ? तपाईँ अर्को पार्टनर दिपक राज गिरीको भनाइलाई चाहिँ ऐजन ऐजन भन्नुहुन्छ कि अर्को तर्क दिनुहुन्छ तपाईँ?
दिपक दाईले भनेको अब त्यो काममा फोकस गरौँ भन्न खोज्नु भएको हो। अब फोकस भन्दा भन्दै आफै फोकस आउट हुनुभयो अहिले होइन। अब आज चलचित्रले चाहिँ नि रेकर्ड ब्रेक गर्दैछ, एउटा कीर्तिमान, नयाँ कीर्तिमान कायम गर्दैछ र उहाँ आफै देश बाहिर हुनुहुन्छ भने उहाँले भन्नुभएको कुरालाई उहाँले काट्नु भएको छ होइन।
ओके
त्यसमा त मलाई त केही भन्नुपर्छ जस्तो लाग्दैन।
ओके, केही छ साथीहरू?
त्यही त हो नि।